ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले चाहिँ औद्योगिक सम्पत्ति सम्बन्धी हाम्रो ऐन चाहिँ पुरानो छ, प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 छ। त्यसलाई प्रतिस्थापन गर्न बनेको औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक तर्जुमा भई मन्त्रालयबाट असार 11 गते सार्वजनिक गरिएको छ र त्यसको एक हप्ता चाहिँ टाइम थियो। त्यसमा हजुरहरूले पक्कै पनि आफ्नो सुझावहरू चाहिँ दिनुभएको होला। त्यसमा अझै पनि सुझावहरू चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ। र यो प्रस्तावित विधेयकमा पुरानो विधेयकमा पुरानो ऐनमा कतिपय चाहिँ कमी, यो नयाँ कुराहरू चाहिँ समावेश थिएनन् अथवा पुरानो आफैमा पुरानो थियो। त्यसमा चाहिँ अहिले नयाँ विधेयकमा हामीले ख्यातिप्राप्त चिन्ह वेल नोन मार्क भनेको विश्वमा जुन चाहिँ वेल नोन मार्कहरू इन्डियाले पनि 373वटा वेल नोन मार्क भनेर लिस्टिङ गरेको छ। त्यस्तै गरी अहिले पनि हामीले चाहिँ विश्व अथवा नेपालमा उपभोक्तामा प्रसिद्ध भई प्रयोगमा रहेको व्यापार चिन्ह सम्झनुपर्छ भनेर यसको पनि व्यवस्था गरिएको छ। सामूहिक चिन्ह कलेक्टिभ मार्क भन्छ। यो चाहिँ जस्तो हाम्रो कुनै पनि एकै प्रकारको वस्तु वा सेवा उत्पादन गर्दा प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थाले आफूसँग आबद्ध सदस्यले मात्र प्रयोग गर्न पाउने गरी कार्यालयमा दर्ता गराएको व्यापार चिन्ह सम्झनुपर्छ। यो चाहिँ कलेक्टिभ मार्क भन्छ। यो जस्तो भक्तपुरको जुजुधौ जस्तो त्यसलाई पनि लिन सकिन्छ। अर्को चाहिँ वनस्पतिको नयाँ प्रजाति भन्नाले प्रचलित कानुनले परिभाषित गरेको वनस्पतिको नयाँ प्रजाति भनेर चाहिँ यो व्यवस्था गरिएको छ। अर्को जैविक विविधता तथा आनुवंशिक स्रोत भन्नाले वनस्पति, पशुपक्षी, प्राणी, जीव, सूक्ष्म जीव, माइक्रो अर्गानिजम वा यस्तै अन्य वंशानुगत एकाइको रूपमा रहेको जैविक वस्तु सम्झनुपर्छ र सो शब्दले त्यस्ता एकाइको बिउ, बिजन र प्रजनन समेतलाई जनाउँछ भनेर चाहिँ हामीले त्यहाँ व्यवस्था गरिएको छ। अर्को औद्योगिक डिजाइन भन्नाले नवीनता र औद्योगिक प्रयोजन भएको स्वतन्त्र रूपमा सिर्जना गरिएको औद्योगिक वा हस्तकला वा अन्य कुनै माध्यमबाट तयार गरिएको वस्तु, बाह्य व्यापार, प्रारूप, ढाँचा, बुट्टा, अलङ्कार र रेखा र रङको संयोजनबाट तयार गरिएको 2D अथवा 3D रूपमा चाहिँ सम्झनुपर्छ। यस्तो जुन चाहिँ चित्रहरू हुन्छ त्यसलाई चाहिँ औद्योगिक डिजाइनको रूपमा चाहिँ गर्ने भनेर चाहिँ त्यो व्यवस्था गरिएको छ। अर्को चाहिँ परम्परागत र तथा मौलिक ज्ञानको पनि व्यवस्था गरिएको छ। यसमा चाहिँ घरेलु यन्त्र उपकरण, जडीबुटी, आयुर्वेदिक पद्धतिबाट उपचार, कृषि प्रविधि, पर्यावरणीय अभ्यास, औषधिजन्य भनेर यिनीहरू यी क्षेत्रहरूलाई समेटेको छ। अर्को चाहिँ भौगोलिक सङ्केत, जियोग्राफिकल इन्डिकेसन, भौगोलिक स्थान वा क्षेत्रमा उत्पादन भएको अथवा क्षेत्र विशेषका जुन चाहिँ पहिचान छ, विशिष्ट गुण छ, ख्याति, अन्य विशेषता विद्यमान रहेको सङ्केत दिने चिन्ह वा नक्सा वा भौगोलिक नाम वा तिनको संयोजन सम्झनु पर्दछ। भौगोलिक सङ्केतको प्रयोग भनेर अर्को व्यवस्था गरिएको छ। भन्नाले भौगोलिक सङ्केतयुक्त वस्तुको उत्पादन, बिक्री, निर्यात वा आयात गर्दा त्यस्ता वस्तुलाई अरू वस्तुसँग छुट्याउन प्रयोग गरिने सङ्केत तथा भौगोलिक सङ्केतयुक्त वस्तुको प्रवर्धन तथा सञ्चार सामग्रीको प्रस्ताव गर्ने कार्य सम्झनुपर्छ भनेर चाहिँ त्यो गरिएको छ। भने अर्को चाहिँ युटिलिटी मोडल, जुन चाहिँ सामान्य सुधारहरू, जस्तै एउटा झाडु बनाइएको छ भने त्यो झाडु चाहिँ पहिला हामी चाहिँ निहुरेर नै कसिङ्गर उठाउनु पर्थ्यो भने अहिले चाहिँ उभिएर पनि गर्न सकिन्छ, कसिङ्गर उठाउन सकिन्छ भनेको सानो सानो चाहिँ रिफर्म गरेको चाहिँ कुरा युटिलिटी मोडल, जुन चाहिँ हाम्रो दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ गर्न सकिन्छ, त्यो कुराहरूको पनि व्यवस्था गरिएको छ। अब हाम्रो चाहिँ मेन इस्यु चाहिँ के हो त, अहिलेका मुख्य मुद्दाहरू के हुन् भनेर म चाहिँ त्योमा जाँदैछु। अर्को इन्टिग्रेटेड आइपी ल, जुन चाहिँ हाम्रो त्यो इन्टेलेक्चुअल प्रोपर्टी ल छ, त्यसमा चाहिँ जियोग्राफिकल इन्डिकेसनका कुरा, कलेक्टिभ मार्क, युटिलिटी मोडल लगायत धेरै यो सबैलाई समेटेको चाहिँ अहिलेको आइपी ल आउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो अहिलेको मुख्य सवाल चाहिँ यो भयो। अर्को चाहिँ हाम्रो यो विभागमा जुन हाम्रो औद्योगिक सम्पत्ति शाखाले पेटेन्ट र डिजाइन, ट्रेडमार्कको अतिरिक्त पेटेन्ट डिजाइन चाहिँ दर्ता गर्छ। त्यसमा चाहिँ एकदमै न्यून नम्बरमा चाहिँ पेटेन्ट र डिजाइन चाहिँ दर्ता भएका छन्। यसलाई चाहिँ यसको सङ्ख्या चाहिँ बढाउनु पर्ने, यसको चाहिँ अलिकति क्वालिटीको आधारमा तिनीहरूको चाहिँ सङ्ख्या बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ छ। र अर्को अनलाइन एप्लिकेसनमा लैजाने हामीले चाहिँ आइपास सिस्टम चलाउँदै आइरहेका छौँ। त्यो आइपास सिस्टम चाहिँ एकदमै पुरानो छ, 2011को सिस्टम हो, त्यो चाहिँ अहिले I5 generation जुन चाहिँ इन्डस्ट्रियल 5 जेनेरेसनमा गइसकेको अवस्था पनि छ। त्यो हुँदाखेरि वाइपोले चाहिँ हामीलाई सहयोग गरेको, तर त्यसबाट चाहिँ त्यसलाई रिफर्म अथवा इन्रिच गर्न नसकेको अवस्था छ। त्यसलाई चाहिँ अहिले नयाँ सिस्टम चाहिँ बनाउनु पर्ने, अनलाइन एप्लिकेसनमा लैजाने। त्यो चलाउँदै गर्दा एउटा चाहिँ सिस्टम पनि हामीले चलाउँछौँ र अर्को म्यानुअल पनि काम गरिराखेको अवस्था छ। त्यो हुँदाखेरि अहिले चाहिँ यसलाई टोटल्ली अनलाइन चाहिँ कसरी लैजाने भन्ने चाहिँ अहिलेको मुख्य सवाल छ। अर्को वेल नोन मार्क्सको परिभाषा र विवरण, यसको चाहिँ लिस्ट बनाउनु पर्ने, जुन चाहिँ ख्याति विश्व बजारमा अथवा नेपालमै पनि ख्याति प्राप्त चाहिँ जुन चाहिँ ट्रेडमार्कहरू छन् त्यसको चाहिँ ती मार्क्सहरू चाहिँ तिनलाई चाहिँ एउटा लिस्टिङ गर्ने कुराहरूको भयो। अर्को चाहिँ awareness, promotion and protection of trademark, patent and design। यो भनेको एकदमै अहिले त्यहाँ काम गर्दै गर्दा म त भर्खरै नयाँ पनि छु, तर त्यहाँ हाम्रो यो धेरै चाहिँ ट्रेडमार्कहरू कस्तो आउँछ भने कसैको चाहिँ प्रिफिक्स हुन्छ, कसैको सफिक्स हुन्छ, त्यो दुईवटा चाहिँ जोडेर चाहिँ ट्रेडमार्कहरू आएको हुन्छ। अथवा कसैको ख्यातिमाथि चाहिँ अलिकति आँच आउने खालको चोरी, बौद्धिक चोरीको कुराहरू अथवा कसैको नक्कल गर्ने त्यो गरेर ल्याएको देखिन्छ। अथवा कुनै विदेशी ब्रान्डलाई हुबहु लोगो चाहिँ नेपाली चाहिँ अलिकति चाहिँ उ गरेर भनेको चेन्ज गरेर ल्याएको देखिन्छ। त्यसलाई चाहिँ रोक्नुपर्छ, किन भन्दा हामीले पनि रोक्नुपर्छ, किनभने बौद्धिक सम्पत्तिको संरक्षण गर्ने चाहिँ उद्योग विभागको पनि कर्तव्य हो। त्यो भइसकेपछि हामीले त्यो रोक्छौँ। र अस्ति मात्रै एउटा चाहिँ काम गर्दै जाँदाखेरि एकजना आउनुभयो, आना भन्ने चाहिँ चाइनिज कम्पनीले दर्ता गर्न चाहिँ चाइनिज एउटा चाहिँ इन्भेस्टरले चाहिँ दर्ता गर्छु भनेर ल्याउनु भएको रहेछ। आमा चाहिँ यहाँ धेरै ठाउँमा दर्ता भइसकेको थियो, आमा चाहिँ दर्ता गर्न मिल्दैन भन्दै गर्दा उहाँले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ म तपाईँलाई चाहिँ सतर्कता लान्छु के लान्छु, यो चाहिँ हामी सबै चाहिँ हुनुपर्ने छ, एकदमै हामी चाहिँ अवेर हुनुपर्ने छ। किन भन्दाखेरि कुनै पनि काम चाहिँ अब प्रेसरमा गर्ने होइन, किनभने हामीले पनि त्यहाँ चाहिँ त्यो पहिला के थियो कसो थियो भनेर चाहिँ त्यो गर्ने, पहिला त भइरहेको थियो होइन, पहिला भयो, पहिला कुनै बेलामा भयो होला, तर अब चाहिँ रोकिनुपर्छ। अब चाहिँ हाम्रो इन्टेन्सन पनि तपाईँहरूलाई चाहिँ रोक्ने पनि छैन र हाम्रो विभागको डी साहबले जहिले पनि भनिराख्नुहुन्छ होइन है, बाहिरको चाहिँ यो स्पिड र स्पिरिट चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन, तपाईँहरूले चाहिँ गरेको काममा चाहिँ कहिल्यै पनि सेवाग्राहीले दुःख पाउनु हुँदैन भनेर भन्नुहुन्छ। त्यही अनुसार नै गर्दै जाँदाखेरि कतिपय चाहिँ त्यो अलिकति हजुरहरूमा अथवा चाहिँ हाम्रो जो आउनुहुन्छ सेवाग्राहीमा पनि अलिकति सचेतना चाहिन्छ कि भनेर हामीले यो कार्यक्रमले आज चाहिँ गरिसक्दाखेरि तपाईँहरूमा त्यो पनि एउटा चाहिँ सचेतना आओस्, त्यो चाहिँ मैले अपेक्षा गरेको छु। अर्को चाहिँ ल्याक अफ इनोभेटिभनेस भनेको प्राइभेट सेक्टर, एकाडेमिया र रिसर्च एन्ड डिजाइन जति चाहिँ हाम्रो युनिभर्सिटीहरू हुनुहुन्छ, स्टेट र नन स्टेट एक्टर्सको यहाँ चाहिँ कोलाबोरेसन देखिँदैन। कतिपय कुराहरू चाहिँ अलिकति कमजोर हो कि समन्वय नभएको हो कि त्यो देखिएको छ। यसलाई चाहिँ अझ बढी चाहिँ लैजानुपर्ने अवस्था छ, यसलाई चाहिँ स्पिड अप गर्नुपर्ने अवस्था छ। अर्को इन्टरेक्सन अमङ स्टेक होल्डर, यस्तै कार्यक्रमहरू जुन चाहिँ हाम्रा कार्यक्रमहरू यो आजको जस्तो कार्यक्रमहरू पटक पटक हामीले गर्न सक्यौँ भने हजुरहरूलाई चाहिँ अहिलेको जुन चाहिँ नयाँ विधेयकका कुरा अथवा पुरानो हाम्रो चाहिँ कानुनी प्रचलनका कुराहरू अथवा हाम्रो अभ्यासका कुराहरू, हामीले प्रोभाइड गर्ने सर्भिस डेलिभरीका कुराहरू चाहिँ हजुरहरूलाई हामीले मजासँग चाहिँ बुझाउन सक्यौँ अथवा हजुरहरूले पनि बुझ्न सक्नुभयो भने कमसेकम हामी बिचको ग्याप चाहिँ यो घट्थ्यो र हामीलाई पनि सहज हुन्थ्यो, दर्ता प्रक्रिया पनि सहज हुन्थ्यो।